क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने मिति घोषणा गरेको छ र आजको यस भिडियोमा हामी यस लाइफ इन्सुरेन्स कम्पनीको बारेमा हामी सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। सो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। सुरुमा हामी यो कम्पनीको ब्याकग्राउन्ड हिस्ट्री बुझ्ने प्रयास गर्नेछौँ। कम्पनीको नाम रहेको छ Crest micro life insurance limited. कम्पनीको रजिस्टर्ड कार्यालय सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा रहेको छ। कम्पनीको स्थापना कम्पनी ऐन 2063 अनुसार 2079 साल पुसको 13 गते भएको। कम्पनीको केन्द्रीय कार्यालय सुर्खेत र प्रादेशिक कार्यालय ललितपुर सहित 23वटा शाखा तथा उपशाखाबाट चाहिँ आफ्नो नेपालभर व्यवसाय सञ्चालन गर्दै आइरहेको छ। अब हामी आइपिओको बारेमा सर्टकटमा धेरै कुरा जान्ने प्रयास गर्नेछौँ। एक किताको 100 रुपियाँको दरले 18,45,000 किता बराबरको सेयर सर्वसाधारणको लागि निष्कासन गर्न आँटेको हो। यस कम्पनीको आइपिओमा फागुनको 22 गतेदेखि फागुनको 26 गतेसम्म आवेदन दिन सकिनेछ र सबै किता बिक्री नभएमा ढिलोमा चैतको 7 गतेसम्म आवेदन दिन सकिनेछ। अप्लाई गर्दा मिनिमम किता 10 किता र म्याक्सिमम 10,000 कितासम्म अप्लाई गर्न सकिनेछ र इक्रा नेपालले यस कम्पनीलाई इक्रा एनपी इस्यु रेटिङ BB प्रदान गरेको छ भने इस्यु म्यानेजरमा चाहिँ एनआइएमबी एस क्यापिटल रहेको छ। अब हामी कम्पनीको नेटवर्थ सम्बन्धी विवरण हेर्नेछौँ। फिस्कल इयर 2079-80 को रिपोर्ट अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 86 पैसा रहेको छ। त्यसैले यो कम्पनीको आइपिओको ओपनिङ रेन्ज 100 रुपियाँ 86 पैसादेखि यसको 3 गुणा 302 रुपियाँ 58 पैसासम्म हुनेछ र प्रति सेयर आम्दानी 86 पैसा रहेको छ भने सञ्चित मुनाफामा 39,52,000 रुपियाँ रहेको छ। र यहाँनिर चाहिँ तपाईँले अन्य अनअडिटेड र फोरकास्टिङ गरेको नेटवर्थ सम्बन्धी रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। यस लाइफ इन्सुरेन्स कम्पनीको क्यापिटल स्ट्रक्चरको बारेमा अब हामी जानकारी हेर्नेछौँ। अधिकृत पुँजी अर्थात् अथोराइज क्यापिटल 1 अर्ब रुपियाँको रहेको छ। त्यस्तै जारी पुँजी अर्थात् इस्युड क्यापिटल 75 करोड रुपियाँको रहेको छ भने चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल 52,050 लाख रुपियाँको रहेको छ। यस कम्पनीले सर्वसाधारणलाई आइपिओ निष्कासन गरिसकेपछि कम्पनीको पेड अप क्यापिटल 75 करोड रुपियाँको हुनेछ, जुन नेपाल बीमा प्राधिकरणको निर्देशन बमोजिमको क्राइटेरिया पनि फुलफिल हुनेछ। अब हामी यस कम्पनीले आइपिओको माध्यमबाट जनताबाट उठाएको पैसालाई कुन कुन क्षेत्रमा लगानी गर्नेछ वा क्यापिटल युटिलाइजेसन कसरी गर्नेछ त्यसको बारेमा तपाईलाई जानकारी दिनेछौँ। फर्स्टमा नेपाल सरकारको डिबेन्चर तथा बचत पत्रमा यो कम्पनीले 4 करोड 50 लाख रुपियाँ बराबरको लगानी गर्नेछ र ब्याङ्क तथा वित्तीय संस्थाहरूको फिक्स्ड डिपोजिटमा 9 करोड रुपियाँ बराबरको लगानी गर्नेछ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूको ऋण पत्र तथा डिबेन्चरमा 5 करोड 65 लाख 50 हजार रुपियाँ बराबरको लगानी गर्नेछ। नेप्सेमा लिस्टिङ भएको पब्लिक लिमिटेड कम्पनीहरूको बन्ड, डिबेन्चर र ऋण पत्रहरूमा 67 लाख 50 हजार रुपियाँ बराबरको लगानी गर्नेछ। त्यस्तै नागरिक लगानी कोष तथा म्युचुअल फन्डमा 1 करोड 12 लाख 50 हजार रुपियाँ बराबरको लगानी गर्नेछ। लिस्टेड भएको पब्लिक लिमिटेड कम्पनीको साधारण सेयरमा 1 करोड 57 लाख 50 हजार रुपियाँ बराबरको लगानी गर्नेछ र यसरी डिफ्रेन्ट 6वटा सेक्टरमा गरेर यस कम्पनीले 22 करोड 50 लाख रुपियाँ बराबरको क्यापिटललाई चाहिँ युटिलाइजेसन गर्नेछ। यस कम्पनीले आफ्नो क्यापिटललाई धेरै ठाउँमा डाइभर्सिफाई गरेको पनि देखिन्छ र सँगसँगै यस लाइफ इन्सुरेन्सले चाहिँ लिस्टेड भएको पब्लिक कम्पनीहरूको साधारण सेयरमा पनि लगानी गर्नेछ। यसबाट चाहिँ रिटर्न धेरै आउने सम्भावना रहेको छ भने त्यो सँगसँगै रिस्क पनि जोडिएको छ। अन्त्यमा हामीले आजको यस भिडियोमा कम्पनीको इन्ट्रोडक्सन, त्यसपछि आइपिओको मेन मेन पार्ट, त्यसपछि नेटवर्थ सम्बन्धी विवरण, त्यसपछि कम्पनीको क्यापिटल स्ट्रक्चर र पब्लिकबाट आएको पैसाको क्यापिटल युटिलाइजेसन, यसको बारेमा हामीले छलफल गर्यौँ। सो यो भिडियोबाट चाहिँ तपाईँले पक्कै पनि केही न केही सिक्नुभयो होला। आजको भिडियो हेरेर साथ दिनुभएकोमा thank you so much र जतिजनाले पनि यो कम्पनीको आइपिओमा आवेदन दिनुहुनेछ सबैजनालाई मेरो पर्सनल र मेरो टिमको तर्फबाट all the best and good luck.